अबको विकल्प के?
अलिकति तल जाउँ।
ओके,
अहिले हामी एकछिन सरकारबाट हट्यौँ भनेर अब सधैँका लागि एमाले सरकारबाट हट्यो भन्ने ठानेको होला कतिपयले। यो भ्रममा कोही पनि नपर्दा हुन्छ भन्ने म ठान्छु।
बोल्नुहुन्छ।
बोल्छु, बोल।
एकैछिन
हजुर बोल्नुपर्छ। हजुर पार्टीको भयो भने तपाईँ पार्टीसँग खल्ली बहिनी तपाईँ बेस्ट मान्छे हो, तर राष्ट्रसभामा
देखिरहेका छौँ दर्शकवृन्द, पूर्व सांसद राप्रपाका नेताले ज्ञानेन्द्र साईले आफ्नो सुझाव दिएर आइसक्नु भएको छ।
अब
ज्ञानेन्द्र, के हुन्छ अबको? ज्ञानेन्द्र, अबको विकल्प के हुन्छ अब?
अबको विकल्प भनेको म जेन् जी युवा साथीहरूलाई के भन्न चाहन्छु भने सडकमा युद्ध जितेको सम्झौतामा हारियो। जस्तै 18 वर्ष उमेर पुगेको मान्छेले भोट हाल्न पाउँछ, तर 25 वर्ष पुगेपछि मात्रै उम्मेदार बन्न पाउँछ। नेपालको संवैधानिक व्यवस्था हो। त्यो संविधानको त्यो धारा खारेज नगरेसम्म त जेन् जीको माग पुरा भएन नि। किनभने 25 वर्षदेखि 28 वर्षको जेन् जी त 10% मात्रै छन्, अब त उम्मेदार पनि बन्न नपाउने भयो, त्यो खारेज गर्न पर्यो। जेन्जीहरूको माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, त्यो माग पुरा गर्नु पर्यो। र अर्को माग भनेको प्रदेश संरचना खारेजी हो। आज यो देशमा सबभन्दा बढी यदि भ्रष्टाचार कहीँ भएको छ, सबभन्दा बढी खर्च कहीँ भएको छ, एक वर्षमा त्यो पनि कति खर्च हुन्छ? 4 खरब रुपियाँ, 400 अरब प्रदेशका नाममा जान्छ। त्यो खारेज नगरिकन देशभरि धनी बन्न सक्दैन, त्यो खारेज गर्नुपर्छ। अर्को राष्ट्रिय सभा जो कामै छैन, पार्टीका कार्यकर्ताहरू मात्रै बस्ने, त्यहाँ त जनताबाट जितेर पनि आएको होइन। अब त्यो भएको हुनाले अब मुखले भनेर हुन्छ र त्यो, त्यसका लागि त कानुनी प्रक्रिया होला, चुनाव गर्नुपर्छ। चुनाव गर्नका लागि त गाउँपालिका अध्यक्षले भोट हाल्नुपर्छ, गाउँपालिका उपाध्यक्षले भोट हाल्नुपर्छ, प्रदेश सांसदले भोट हाल्नुपर्छ। अनि को जेन्जीलाई प्रदेश सांसदले भोट हाल्छ? यिनीहरूका पार्टीका कार्यकर्ता सिफारिस गर्न पाइँदैन, एकजना पाइन्छ राष्ट्रपतिले, जम्मा एकजना सिफारिस गर्न पाइन्छ। त्यति पनि नबुझेर अनि कसरी अगाडि बढ्ने हो?
जस्तो कि ज्ञानेन्द्रजी, तपाईँले भन्नुभएको सम्झौतामा
त्यो भए हुनाले जेन्जीको माग यदि पुरा अहिलेको के भने जेन्जीका मागहरू 5-6 वटा हो, किन राजनीतिक रूपमा परिवर्तन खोज्या हो नि त। 84को चुनाव 82 गर्नलाई मात्रै होइन होला जस्तो लाग्छ मलाई। र चुनावी प्रक्रिया कस्तो छ, गलत छ नि त आज। जस्तै हेर्नुहोस् न, एकजना हुम्लाको मान्छे 50,000 रुपियाँ तिरेर काठमाडौँबाट हुम्ला भोट हाल्न जान सक्छ त? अनलाइन भोटिङ सिस्टम गरौँ, विदेशमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था गरौँ। र अर्को कुरा, यो देशमा सबभन्दा ठुलो समस्या भनेको यो देशमा संवैधानिक आयोग हुन्। त्यो धारा 284 ले भन्छ, त्यो धारा 284 त खारेज गर्नु पर्यो नि त। त्यो अहिलेको सरकारले सक्छ। त्यो अहिले गोलमेल सम्मेलन गरेर जेन् जी युवा साथीहरू एकजुट बनेर सरकारलाई अब दबाब दिनुपर्छ कि संविधान संशोधन गर्नुपर्छ। अब हुने चुनाव चाहिँ सांसदका लागि नगरौँ, अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि गरौँ।
त्यसै ज्ञानेन्द्रजी, सेप्टेम्बर 12 को दिन जसरी नियुक्त हुनुभयो, प्रधानमन्त्रीले शपथ खानुभयो नि, सम्झौता गर्दा गर्दा संविधान खारेज नगर्नु, राष्ट्रपतिलाई स्वीकार गर्नु नै ठुलो गल्ती भयो हो जेन्जीबाट।
100% त्यही हो। त्यहाँ जो वार्तामा गए ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो। जो जेन्जीको अगुवा भन्दै गए दुई चारजना साथीहरू, एकजना त पक्राउ पनि परिसक्यो क्यारे त्यो गएका मध्ये होइन। त्यो भए हुनाले ती साथीहरूमा राजनीतिक ज्ञानको कमी भयो या कसैले त्यो कुरा सिकायो।
भनेको यो इम्प्लान्ट नै गरिएको थियो।
जेनजीको माग पुरा हुने देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
सुशीला कार्की म्याडम त उहाँ प्रधान।
अनि यसै गरी चुनाव मात्रै भयो भने जेन्जीको माग पुरा हुँदैन। जेन्जीहरूले त 84को चुनाव 82मा गर भनेर आन्दोलन गरेर मान्छेहरू 75जना युवाहरू मर्या होइनन्।
त्यसै ज्ञानजी, हामीलाई एउटा उत्सुकता लागेको, अझ पूर्व प्रधान न्यायाधीश होइन सुशीला कार्की आफै त्यत्रो ज्ञान चेतना भएको मान्छे, उहाँले चाहिँ किन स्वीकार्नुभयो?
उनीहरूको माग त
किनकि उहाँ त रगत
उहाँलाई त फाइदा छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने उहाँले चुनाव जित्नुहुन्न, सबैलाई थाहा छ। उहाँ अहिले प्रधानमन्त्री हुनलाई उहाँले स्वीकार दिनुभयो त्यो कुरा।
तपाईँ मिडिया साथीहरू मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईँको बालुवाटारमा 12 बजे 1 बजे कूटनीतिक नियोगको गाडी आएको हामी हेरेका छौँ। वास्तविकता के हो दुनियाँलाई बताउनुहोस्। जनताले एक्सेस नपाउने, जेनजेले एक्सेस नपाउने, तर कूटनीतिक नियोगहरू राति राति तपाईँ छिरिराख्ने, यस्तो प्रचार भइराख्दा तपाईँ मुख बन्द गरेर बस्ने। यदि त्यो ठुलो बलिदानबाट जित भयो भने उत्सव किन मनाउनु भएन? म फेरि भने अहिले यो सरकार एउटै माइन्डेडका साथ बनेको छ, त्यो हो चुनाव। यो सरकार चुनाव गराउँछ गराउँदैन भन्ने एउटा न्युल छ दुनियाँमा। देश चुनावमा गइसक्यो, चुनाव भन्दा दायाँ बायाँ गर्ने अधिकार छैन। केपीजी तपाईँले होइन यो सरकारको सिफारिस गरेको?
संविधान बनाएपछि हाम्रो नेतृत्वमा सरकार बन्यो, तर त्यो सरकारलाई काम गर्न दिएन। त्यसले राम्रा काम दुई चारवटा ऐतिहासिक महत्त्वका दुई चारवटा काम गरेको थियो, त्यसको खुट्टा तान्ने काम एकदम संक्षिप्तमै भन्थ्यौँ, चार पाँचवटा भन्दा बढी भन्नु पर्दैन। मधेस, तराई मधेसको विकासका लागि हुलाकी राजमार्गको निर्माण कार्य सुरु गरियो। अरू बाटाघाटाको कुरा छोडिदियो, एउटा राजमार्ग नै निर्माणको काम सुरु गरियो र दक्षिण तराई मधेस त्यस राजमार्गले अर्कै चिज गर्यो र बेनी चामे भन्न आयो, के अरे मुस्ताङको सदरमुकाम जोमसोम, बेनी जोमसोम र कोर्ला नाका, त्यसको निर्माण कार्य सुरु गरियो। चीनतिरबाट, चीन हाम्रो उत्तरतिर त सधैँ थियो त, तर हामी आयौँ बाटो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गऱ्यौँ हामीले। र यस्ता केही कामहरू मात्रै गर्दा त्यसै बेला हामीले दोलखामा ग्यास खानीको सर्वेक्षण गऱ्यौँ।